किसानको हक हित र अधिकारको संरक्षण र प्रवर्धन गर्न एवं कृषि सम्बन्धी नीति, नियम, कानुन तथा योजना तर्जुमा गरी कृषि अनुसन्धान र प्रसारलाई किसान मैत्री बनाउन राष्ट्रिय किसान आयोगको गठन भएको हो। राष्ट्रिय किसान आयोग गठनसँगै कृषि उत्पादन, उत्पादकत्व अभिवृद्धि गरी किसानको हक, हित र अधिकारको संरक्षण एवं प्रवर्धन गर्ने कार्यसँग सम्बन्धित विषयमा नेपाल सरकारलाई सहयोग पुर्याउने काममा कोसेढुङ्गा साबित भएको छ। कृषि क्षेत्र नेपाली अर्थतन्त्रको मेरुदण्डको रूपमा रहँदै आएको छ। कृषि पेसामा संलग्न 62% रहेको हाम्रो देशमा यस क्षेत्रले कुल गार्हस्थ उत्पादनमा 23.9% योगदान गरेको छ। नेपालमा भौगोलिक विशिष्टता, प्रशस्त जैविक विविधता, विविध प्रकारको हावापानी र साना किसानहरूको बाहुल्यता रहेको छ। किसानको चाहना र आवश्यकता अनुसार वातावरण मैत्री एवं आधुनिक कृषि प्रविधि अवलम्बन गरी कृषिमा आत्मनिर्भर दिगो कृषि विकासको साथै खाद्य सुरक्षा प्रत्याभूति हुने नीति, योजना तथा कार्यक्रम तय गर्नु आजको प्रमुख आवश्यकता हो। कृषिको आधुनिकीकरण, व्यवसायीकरण एवं औद्योगिकरणको माध्यमबाट कृषिको उत्पादन र उत्पादकत्व वृद्धि गरी कृषिमा आत्मनिर्भर भई आयात प्रतिस्थापनमा सहयोग पुग्न जान्छ।
मूल विषय के हो भने किसानहरूलाई सहुलियतपूर्ण रूपमा लोन सहज तरिकाले उपलब्ध हुनुपर्छ। मेजर पोलिसी इन्टरभेन्सन हेर्ने भने कृषि कर्जाको लागि डेडिकेटेड ब्याङ्क हुनुपर्छ। मैले नेपालगञ्जको एकजना किसान, कुखुरा पालक किसान बोल्दा बोल्दै थचक्क बस्नुभयो। उहाँ आफ्नो जुन व्यथा थियो, कुखुरा मार्केटमा आउनु लागेको कुखुरा चाहिँ बेच्न नपाउँदाखेरि जुन पीडा पर्यो, त्यो देखेपछि मैले चाहिँ अब यो किसानहरूलाई केही मलम लगाउनुपर्छ भन्ने हिसाबले मैले 10 दिनभित्रमा एउटा कार्यविधि बनाएँ र त्यतिखेर चाहिँ अवस्थामा मधेस प्रदेशमा मात्रै 28 अरबको लोन फ्लो भएर थियो त्यो बेलामा। त्यतिखेरको पिरियडमा हामीले डिटेलमा हेर्दा पुस मसान्तसम्मको 76 पुस मसान्तसम्मको 28 अरब चाहिँ लोन भएर छ। त्यसको लागि लोन थुप्रो ब्याज, केही ब्याज अनुदान चाहिँ दिनु पर्यो यो बेलामा किसानहरूलाई भनेर 9-10 दिनमा मैले कार्यविधि बनाएर अनि 36 करोड चाहिँ बजेट व्यवस्था प्रदेश सरकारले गर्यो। अनि त्योमध्ये 27 करोड चाहिँ कृषि यो कोभिडबाट प्रभावित भएका किसानहरूलाई चैत वैशाख जेठ असार साउनसम्म भनेको पछि 3.5 महिना जस्तो पुगेछ। त्यसैको आधारमा केही ब्याज अनुदान चाहिँ उपलब्ध गरायो।
किसानको हक हित संरक्षण एवं प्रवर्धन गर्न एवं समग्र कृषि क्षेत्रको विकास गर्न कृषि नीति 2061, कृषि व्यवसाय प्रवर्धन नीति 2063, कृषि विकास रणनीति सन् 2015 देखि 2035 तथा आवधिक योजनाहरू कार्यान्वयनमा आइरहेका छन्। किसानको हक हित संरक्षण एवं प्रवर्धन गर्न एवं समग्र कृषि क्षेत्रको विकास गर्न कृषि नीति 2061, कृषि व्यवसाय प्रवर्धन नीति 2063, कृषि विकास रणनीति 2015-2035 तथा आवधिक योजनाहरू कार्यान्वयनमा आइरहेका छन्। कृषि विकास रणनीतिले परिलक्षित गरे बमोजिमका उद्देश्य हासिल गर्न राष्ट्रिय किसान आयोग गठन कार्यकारी आदेश 2073 अनुसार गठन भएको राष्ट्रिय किसान आयोगले कृषि सम्बन्धी नीति, ऐन, नियमावली तथा योजना तर्जुमा र किसानको हक हित संरक्षण गर्न सहयोगी भूमिका खेल्दै आएको छ। राष्ट्रिय किसान आयोगले किसानहरूको हक हित संरक्षण र अधिकारको रक्षा गर्दै कृषि उत्पादनमा नेपाललाई आत्मनिर्भर बनाउन कृषि विकासका विभिन्न कार्यक्रम सञ्चालन गर्दै आएको छ।
जे होस्, हाम्रा विषयहरू टेबलमा आउन पर्यो, तिनलाई कार्यान्वयनको तहमा लिएर जानका लागि के हो प्रक्रिया, सुन्नुहोस् है, प्रक्रिया के हो, त्यो प्रक्रियालाई फलोअप गर्नु पर्यो। तपाईँहरू सबैले राजी हुनुभयो नि, दुईटा प्रेजेन्टेसनमा सबै विषय सहमतिका विषयहरू आए, अर्थात् नीतिगत स्पष्टता, कार्यक्रममा सम्बोधन लगायतका विषयहरू त त्यहाँ आएका थिए, अधिकांश विषयहरू आएका थिए। कतिपय नयाँ इस्युहरू जुन इमर्ज भए ती इस्युहरूलाई कसरी सम्बोधन गर्ने भन्ने बारेमा अलिकति फोकस भएर हामीले डिस्कसन गर्न पाएको भएदेखि त्यति धेरै चाहिँ भनौँ न लामो हुँदैन थियो होला। तर जे होस्, तपाईँहरूको एउटा आशंका छ, यो कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने। यो कार्यान्वयन नहुने भए किन गर्नु यस्तो हैरान चटारो गर्न जरुरी छैन यस्तो।
गर्नकै लागि हो। नेपाल सरकार छ, राज्य छ, अनि राज्यले नीति बनाएको छ, निकायहरू छन् त्यसका नियमन गराउनका लागि, र त्यसमध्येको एउटा हो राष्ट्रिय किसान आयोगले। र राष्ट्रिय किसान आयोगले तपाईँलाई म अनुरोध र आग्रह गर्न चाहन्छु, हामी तपाईँहरूले जे जे विषयहरू यहाँ राख्नु भएको छ ती विषयहरूलाई समअप गरेर हामीले सम्बन्धित स्टेक होल्डरलाई चाहिँ नेपाल सरकार समेत राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयका मन्त्रालय, कर्जा सुरक्षा निगम, ब्याङ्कर्स एसोसिएसनहरू र सम्बन्धित ब्याङ्कहरूलाई पनि हामी चाहिँ लेखी पठाउनेछौँ।
राष्ट्रिय किसान आयोगले आम किसानको हक, हित र अधिकारको संरक्षण र प्रवर्धन गर्ने मूल मन्त्रलाई आत्मसात गर्दै खाद्यान्नमा आत्मनिर्भर, खाद्य तथा कृषि उत्पादनका साधन स्रोतमा सबै किसानको पहुँच र लाभांशको समन्वय र बाँडफाँड, जवाफदेहिता, पारदर्शिता, स्वतन्त्रता र समावेशीकरणको सम्मान गर्नु आयोगको मूल मान्यता हो। राष्ट्रिय किसान आयोगको 10 वर्षे आवधिक रणनीति आयोगको कार्यक्षेत्र विश्लेषणसहित कार्ययोजना तयार गर्न किसानहरूको हक हित प्रवर्धनका लागि योजनाबद्ध रूपमा किसानको कल्याणकारी योजना तर्जुमा गरी सरकारबाट जारी भएका कृषि सम्बन्धी नीति, नियम, ऐन, कानुन किसानहरूको पहुँच वृद्धि गर्ने रणनीतिका उद्देश्य रहेका छन्। खास गरी यस रणनीति तयार गर्ने आधारहरू कृषि विकास रणनीति, 15औं पञ्चवर्षीय योजना, राष्ट्रिय किसान आयोगको कार्यक्षेत्र एवं नेपालको विद्यमान ऐन कानुनहरू नै हुन्। यिनै विषयवस्तुहरूको आधारमा राष्ट्रिय किसान आयोगको 10 वर्षे आवधिक रणनीति तयार गरिएको छ। हालको अवस्थामा कृषि पेसा रोजाइको नभई बाध्यतावश मात्र गर्ने पाइएको छ। यस्तो अवस्था हुँदाहुँदै पनि केही उद्यमशील युवाहरूले कृषि पेसा अँगालेका छन्। कृषि पेसामा युवा आकर्षित नहुनुमा समाजबाट पाइने मान सम्मान र हेर्ने नजर, परिश्रम बढी गर्नुपर्ने, वातावरणीय जोखिम, उत्पादन सामग्रीमा परनिर्भरता र उत्पादित वस्तुको प्रतिस्पर्धाले गर्न नसक्नु नै मुख्य समस्या हो। कृषि पेसा युवाहरूको रोजाइमा नपर्नुमा कृषि उत्पादन गर्नका लागि आवश्यक पर्ने उत्पादन सामग्री, मल, बिरुवा, बिउ, कीटनाशक, रोगनाशक विषादी आदि सर्वसुलभ रूपमा उचित समयमा उपलब्ध नहुनु, कृषिमा उत्पादन सामग्रीमा विदेशको नै भर पर्नुपर्ने, उचित व्यवस्थापन नहुनु प्रमुख कारणहरू हुन्। उत्पादित कृषि वस्तुहरूको बजार व्यवस्थापनको अभावबाट यस पेसामा लागेका कृषकहरूले उत्पादित कृषि वस्तुबाट उचित मूल्य पाउन सकेका छैनन्। उत्पादन बढी भएका कृषि वस्तुहरूको प्रशोधनका लागि उचित व्यवस्थापन हुन नसक्दा उत्पादित वस्तुहरू खेर गइरहेको अवस्था छ। कृषि उपजको सूचना प्रवाहमा प्रभावकारी नहुँदा बिक्री वितरण प्रणालीको उचित व्यवस्थापन हुन सकेको छैन। यसबाट कुनै ठाउँमा कृषि उपज बढी उत्पादन भई सस्तो मूल्यमा दिनुपर्ने अवस्था छ भने अर्को ठाउँमा उपलब्धताको अभावमा उपभोक्ताले चर्को मूल्य तिर्नुपर्ने अवस्था वा उपलब्धता नै नहुने अवस्था रहेको छ। कृषकहरूले उत्पादन गरेको कृषि उपजहरूको गुणस्तरमा जाँचको लागि उच्च स्तरको प्रयोगशालाको अभावमा निर्यातमा समेत असर परेको छ। युवाहरूको आधुनिक प्रविधि, कृषिका पूर्वाधार, पुँजीमा पहुँच नहुनुले पनि कृषि क्षेत्रले अपेक्षाकृत रूपमा अगाडि बढ्न नसकेको तितो यथार्थ हामीसँग छ। यसका बावजुद पनि राष्ट्रिय किसान आयोगले समग्र कृषि क्षेत्र र कृषकहरूका लागि अभिभावकत्व भूमिका निर्वाह गर्दै आएको छ। कृषि क्षेत्रलाई सकारात्मक दिशातर्फ डोर्याउन आयोगको महत्त्वपूर्ण भूमिका रहँदै आएको छ। आर्थिक वर्ष 2080-81 मा राष्ट्रिय किसान आयोगले किसानको हक हितका लागि थुप्रै कार्यक्रमहरू आयोजना गरेको छ, जसबाट किसानहरू प्रत्यक्ष लाभ उठाइरहेका छन्। आयोगका सदस्य सचिव डाक्टर रामानन्द तिवारीका अनुसार वास्तविक किसान पहिचान गर्नका लागि किसानको सूचीकरणका लागि सरकारलाई सहयोग गरेको बताउँछन्। वास्तविक किसानको सूचीकरण गर्ने, वर्गीकरण गर्ने र त्यसै आधारमा परिचय पत्र वितरण गर्ने कुरामा राष्ट्रिय किसान आयोग पहल र खबरदारी गरिरहेको उनको भनाइ छ।
नेपालको अर्थतन्त्र मूलत कृषिमा आधारित रहेको छ। नेपालका 66% जति कृषक परिवार जनसङ्ख्या चाहिँ कृषि पेसामा आश्रित पनि हुनुहुन्छ र नेपालको कुल राष्ट्रिय उत्पादनमा 23.9% कृषि सेक्टरको योगदान रहेको छ। यति ठुलो र यति महत्त्वपूर्ण देशको 1/4 योगदान कृषि क्षेत्रबाट हुने र 2/3 भन्दा बढी मानिसहरू कृषिमा आश्रित हुने यस क्षेत्रमा विभिन्न समस्याहरू छन्। नेपाल सरकार र तिनै तहको सरकारले आफ्ना प्रयासहरू गरे पनि ती प्रयासहरूको बावजुद कृषि क्षेत्रमा चाहिँ विभिन्न समस्याहरू रहेका छन्। ती समस्याहरूलाई सहजीकरण गर्दै कृषकको हक, हित, अधिकारको संरक्षण गर्ने, प्रवर्धन गर्ने र किसानका अधिकारलाई स्थापित गर्नको लागि चाहिँ नेपाल सरकारले 2073 साल यो माघ 6 गते चाहिँ राष्ट्रिय किसान आयोगको चाहिँ गठन गरेको छ। कृषि क्षेत्रमा रहेका किसानहरूको आवाजहरू कतिपय आवाजविहीन छन्, कतिपय समस्याहरूले गर्दा अहिले युवाहरू कृषि पेसाबाट चाहिँ विकर्षण भएका धेरैजसो युवाहरू चाहिँ रोजगारीको लागि चाहिँ विदेशतिर पलायन भएको अवस्था पनि देखिन्छ भने गाउँमा चाहिँ कृषियोग्य जमिन समेत बाँझोपन हुँदै गएका बुढाबुढी र केटाकेटी मात्रै रहेको अवस्था देखिन्छ। यस्तो पीडादायक अवस्थामा चाहिँ जसले चाहिँ राज्यको अर्थतन्त्रमा टेवा दिन्छ र तमाम चाहिँ कृषकहरूको चाहिँ आयस्तर सुधार गर्ने, रोजगारीको अवस्था सुधार गर्ने सेक्टरलाई चाहिँ मा भएका समस्याहरूलाई सम्बन्धित निकायमा पहल गरेर किसानहरूलाई यस पेसामा टिकाइराख्न र कृषि पेसाको लागि चाहिँ थप आकर्षण र आकर्षित गर्दै एउटा मर्यादित पेसाको रूपमा स्थापित गर्नको लागि चाहिँ राष्ट्रिय किसान आयोग चाहिँ गठन भएको हो।
आयोगले कृषि कर्जामा पहुँच बढाउनका लागि किसानहरूको क्षमता अभिवृद्धि गर्नका लागि सरकारवाला निकायसँग अन्तर्क्रिया गराउनुका साथै मौरी पालक, बङ्गुर पालक, दुग्ध उत्पादक कृषकसँग समेत समसामयिक विषयवस्तुमा अन्तर्क्रियाको आयोजना गरेको आयोगले जनाएको छ। अन्तर्क्रिया कार्यक्रम मार्फत उठेका किसानका समस्यालाई समाधानको लागि समेत पहल गरेको आयोगले जनाएको छ। नेपाली उत्पादनलाई प्रोत्साहनका लागि ब्रान्डिङ गर्नका लागि ट्रेडमार्क लिने काममा पनि आयोगले सहयोग गर्दै आएको छ।
राज्यबाट भएका सीमित स्रोत साधन र जनशक्तिबाट चाहिँ बढीभन्दा बढी लाभ लिनको लागि चाहिँ हाम्रा कार्यक्रमहरू कृषक केन्द्रित हुनुपर्छ, कृषकलाई लाभ हुने गरी जानुपर्छ र ती कार्यक्रमहरूमा सेवा प्रवाह गर्नको लागि चाहिँ मुख्य भूमिका चाहिँ दक्ष जनशक्तिको आवश्यक भएको देखिएको छ। त्यसैले राज्यका निकायहरूमा अभारेको जनशक्तिलाई पदपूर्ति गर्नेतर्फ र कृषकका उत्पादन र उत्पादन बढाउने गरी चाहिँ कृषकलाई आवश्यक पर्ने मल, बिउ, सिँचाइका सुविधा जस्ता क्षेत्रमा चाहिँ हाम्रा लगानी केन्द्रित गर्न जरुरी छ र हामीले देशमा विकसित भएका र विदेशमा रहेका नवीनतम प्रविधिहरूलाई चाहिँ कृषक सामु अनुसरण गर्नको लागि चाहिँ सहजीकरण गर्न सकेमा र कृषकको सहायतामा हामीले योजना तर्जुमा गर्ने र कार्यक्रम कार्यान्वयन गर्दै गएमा चाहिँ कृषकहरूको जीवनस्तर सुधार र यस पेसाबाट बढीभन्दा बढी आय आर्जन गर्न सकिन्छ। यस काममा चाहिँ राष्ट्रिय किसान आयोग सदैव प्रयत्नशील रहेको छ।
आयोगका सदस्य सूर्यप्रसाद खनालले राष्ट्रिय किसान आयोग आफैमा शक्तिशाली आयोग भए पनि अहिले सरकारले नै कमजोर बनाएको गुनासो गर्छन्। खनालले किसानको एउटै माग भएको र त्यो हो किसानले उत्पादन गरेको वस्तुको जिम्मा सरकारले लिनु हो। यदि किसानको उत्पादित वस्तु सरकारले जिम्मा लिने हो भने आत्मनिर्भर हुन गाह्रो नहुने उनको भनाइ छ। नेपाली किसान छिमेकी देश भारत र चीनका किसानसँग प्रतिस्पर्धा गर्न क्षमता राखे पनि सरकारले भारत र चीनका किसानलाई जत्तिकै सेवा सुविधा दिन नसक्दा किसानको मनोबल गिरेको उनको भनाइ छ।
हामी किसानको पनि प्रतिनिधि भएको हुनाले अलिकति त्यहाँ अहिलेको अवस्था अनुसार नीति नियमले बनाएको कुरा हेर्दाखेरि अलिकति चित्तबुद्धो खास लाग्दो गरी हामीले त्यहाँ जवाफ पाउँदैनौँ। समस्याको रूपमा किसानहरू छन् र धेरै नेताहरू, किसानका नेताहरूसँग जाँदाखेरि बिचमा काम गर्ने, अहिले भन्दाखेरि बिचौलिया, यो पङ्क्तिसँग जाँदाखेरि एक थरको एक किसिमको कुरा हुन्छ, यो भएन ऊ भएन, धेरै कुराको आउँछ। तर खास उत्पादन गर्ने किसानहरूसित जाँदा किसानको एउटै माग छ, एउटा मात्रै माग सरकारले पुरा गरिदिने हो भने हामी गर्छौँ भन्ने कुरा मलाई पनि विश्वास लाग्छ। त्यो माग के भने उत्पादन हामी गर्छौँ, उत्पादित वस्तुको जिम्मा राज्यले लियोस्, तपाईँहरू मार्फत सरकारमा यो कुरा पुगोस् र नीति बनोस्।
हामी उत्पादन गरेको वस्तु सरकारले जिम्मा लियोस् भन्ने खालको कुरा किसानहरूबाट आउँछ।
आयोगले चालु आर्थिक वर्ष प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना र नेपाल लाइभस्टक सेन्टर इनोभेसन आयोजना अन्तर्गतका परियोजनाहरूको अनुगमन समेत गरेको छ। आयोगको प्राविधिक टोली कोशी प्रदेशका सोलुखुम्बु, खोटाङ र ओखलढुङ्गा, गण्डकी प्रदेशको स्याङ्जा, कास्की र मुस्ताङ जिल्ला पुगेर अनुगमन गरेको छ। आयोगबाट खटिएका प्राविधिक टोलीले अनुगमनका क्रममा किसानहरूको खेतबारी र गोठमै पुगेर सुझाव दिएका थिए। अनुगमन गर्ने क्रममा राष्ट्रिय किसान आयोगको अनुगमन टोली सोलुखुम्बुमा भएको कर्मा शेर्पाको स्याउ फार्ममा पनि पुगेका थिए। 186 रोपनीमा फैलिएको कर्माको स्याउ फार्ममा 18,000 बोट लगाइएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरणको अनुदान सहयोगमा कर्माले 3 वर्ष अगाडि स्याउ खेती सुरु गरेका थिए। 6 करोड लगानीमा 1 करोड प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले अनुदान दिएको छ। रोपेको पहिलो वर्षमै फल्न थालेको स्याउ तेस्रो वर्षसम्म आइपुग्दा राम्रै फल्न थालेको कर्माको भनाइ छ। पहिलो वर्षमै 22 टन फलाएर बेचेको उनको तर्क छ।
यहाँ अहिले हामीले रोपेको 3 वर्ष भइसक्यो यो स्याउ। 3 वर्षमा जे होस् राम्रै आम्दानी भइरहेको छ। जे होस् पहिलो वर्ष पनि फल्यो, दोस्रो वर्ष पनि फलेको छ। अब यसपालि तेस्रो वर्षको पेटमा छ, तेस्रो वर्ष अलिक बेसी फल्छ कि भन्ने हामीलाई ठुलो आश छ। अनि यो हाम्रो के छ भने प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट चाहिँ हामीलाई अनुदान प्राप्त भएको छ। हामी जस्तो कृषकलाई चाहिँ त्यति अनुदान त हुन त थोरै अनुदान भए पनि हामीलाई ठुलो सपोर्ट भएको छ। जे होस् हामीलाई जोस जाँगर बढेको छ। अनि यसपालि चाहिँ अब हामीले के के दिनुभएको छ भने अब जस्तै यो घेराबार भयो, एन्टी हेलनेट भयो, थोपा सिँचाइहरू अनि इत्यादि दिनुभएको छ। जे होस् उहाँहरूले 50% नै भए पनि हामीलाई ठुलो सपोर्ट भएको छ। हजुर, सहयोग चाहिँ अब यसपालि हाम्रो 1 करोडभन्दा अलिक माथि माथि नै पुगिसकेको छ। अनि हाम्रो अब यो लगानी चाहिँ लगभग 6 करोड पुगिसक्यो। 6 करोडमा उहाँहरूले 1 करोड अनुदान दिनु भनेको पनि हामीलाई ठुलो सपोर्ट भएको छ। हजुर।
आयोगका अनुगमन टोली किसानको समस्या बुझ्न ट्राउट पालन गरिरहेका किसानको पोखरीमै पुगेको थियो। किसानले भन्दै थिए, यसै पनि पहाडी इलाकामा बजारको समस्या त हुने नै भयो, त्यसमाथि ट्राउट माछा पाल्न सजिलो रहेनछ। एक वर्षसम्म पाल्नुपर्ने, त्यसपछि मात्रै बल्ल बेच्न योग्य हुने भएकोले ठुलै बजेटको आवश्यकता पर्ने बताए। उनीसँग एक दर्जन पोखरी छन् जहाँ 2 टनसम्म माछा अट्छ। उनले भुरा समेत उत्पादन गरेर बेच्ने गरेका छन्। निकट भविष्यमै थप व्यवस्थित गरेर माछा पालन गर्ने सोच बनाएका छन्।
भुरा निस्केको 16 महिनाभन्दा छिट्टोमा अलिक 12 महिनामा त्यो ग्रेडिङमा आयो भने, नत्र भए त्यसको त हामी 16 महिना त त्यसलाई खाने योग्य बनाउनै त्यत्रो टाइम लाग्छ हजुर लगभग। हजुर फेरि यो बढ्नु एकदम त्यो 150-200 ग्रामको पार्नलाई लगभग 14-16 महिना त लागि नै हजुर यसलाई। त्यो हुँदाखेरि त्यसको बिचको कस्ट त धेरै आउने। अनि मैले भन्छु अनि 1 लाखको भुरा हाल्यो भने 10 लाख त गोजीमा हालेर बोक्नुपर्छ। अनि त्यो कुन चाहिँ किसानले बोकेर बस्छ सर त्यो 10 लाख भने? त्यो पनि लोनमा छ नि त, त्यो त झन् डुब्यो। अनि त्यही भएर अहिले बिचमा भएको चाहिँ साथीहरूले छोड्नु कारण त्यही हो सबभन्दा समस्या। अब ब्याजमा लिएको छ, दुनियाँ गरेको छ, त्यो माछा सबै मरेपछि त त्यो त सबै घाटामा गयो। अब सरकारबाट लोन पाएको छैन, अनि पाएको पनि ब्याज स्याज तिर्नु सक्दैन। अनि त्यो भएर अहिले बिचमा सबै छोड्नु कारण अनि मैले चाहिँ जस्तो तस्तो अहिले थेक्नु चाहिँ सकेको छु। किन म चाहिँ अहिले भने हजुरलाई मैले होटल गरेको छु, बाख्रा गरेको छु, एउटा बोका बेच्छु, बोयरको 50-60 हजार बेच्छु। 50-60 हजारमा त म दाना साना के के यता त गर्छु। अनि यसरी घुमाएर मैले सकेँ, म ठेकेको त्यसरी हजुर। सबै साथीले भन्छ तपाईँले कसरी गर्नुभएको छ भन्छ, अनि मैले भन्छु अब यस्तो हो, फेरि मेरो चाहिँ अब हाइवे रोडमा पनि पऱ्यो। अनि अब सबै देख्दा मान्छेलाई यसो देख्ने बित्तिकै ओहो यतै चाखेर जाउँ न भन्दा पनि आधी किलो 1 किलो खाइहाल्छ। अब हजुर हजुर, अनि अब ठिक छ मैले खाएँ घर पनि लान्छु भन्छ, 1 किलो बोकेर जान्छु। अनि त्यो हुँदा नि हजुर जब लगभग महिनामा म 300-400 किलो त म बेच्छु नै हजुर।
गोपीराज तिवारी बाख्रा पालक किसान हुन्। बाटिका बचत तथा ऋण सहकारी संस्था लिमिटेडद्वारा बाख्रा पालन व्यवसायमा उनी पनि सामेल छन्। नेपाल लाइभस्टक सेक्टर इनोभेसन आयोजनाको 1 करोड 11 लाख अनुदान सहयोगमा बाख्रा पालन गरिएको हो। उनीहरूको बाख्रा फार्ममा 257वटा बोयर जातका बाख्रा र केही खरी जातका बाख्रा पनि पालिएको छ। यस्तै आयोगको अनुगमन टोली दर्जनौं कृषकको खेतबारी र गोठमै पुगेर किसानको समस्या बुझेर सुझाव समेत दिएका थिए। हो, राष्ट्रिय किसान आयोग कृषकमुखी काम गर्दै आएको कुरामा दुई मत छैन। किसानका हरेक समस्या समाधानका लागि राष्ट्रिय किसान आयोग सधैँ अगाडि रहन्छ र अगाडि पनि छ।
मुलुकको अर्थतन्त्रको मेरुदण्डका रूपमा रहेको कृषि क्षेत्रलाई आधुनिकीकरण, व्यवसायीकरण र विविधीकरण गरी किसानको हक हित संरक्षण एवं प्रवर्धन गर्ने अभिभार राष्ट्रिय किसान आयोगको हो। कृषि सम्बन्धी ऐन, कानुन, नीति तथा योजना तर्जुमाका साथै कृषि अनुसन्धान र प्रसारलाई किसान मैत्री बनाउँदै कृषकको हक हित अधिकारको रक्षा गरी कृषि उत्पादनमा मुलुकलाई आत्मनिर्भर बनाउने राष्ट्रिय किसान आयोगको लक्ष्य अनुरूप नै काम गर्न सकोस्।